What a beautiful goal, Mohan दाई। कम अन, मोहन दाई, यता सेलिब्रेसन गर्नु मोहन दाई। मोहन दाई, यहाँ आउनु न, गोल मोहन दाई। कर्नर बल पारेर जान्छ, यहाँ खाली छ। वाउ!
लाइनमा हेर, लाइनमा हेर।
देव दाईको खुट्टामा। ओ! सेकेन्ड बल यो पक्कै पनि। एकदम राम्रो चान्स। ओ! हेलो, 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 आज चाहिँ हाम्रो यहाँ सार्जा, यो चाहिँ हाम्रो के गोर्खा टिम कि के भन्ने टिमहरू आज सार्जाबाट हाम्रो गेस्टहरू आउनु भएको छ। एन्ड फाइनली आज चाहिँ हामीले बाहिरको टिमलाई रोयल गोर्खा एफसी सार्जा र न्यू बिगिनिङ चर्च एनबिसी दुबईको म्याच भइरहेको छ आज। अनि रातो चाहिँ न्यू बिगिनिङ चर्च हो भने तपाईँको यो मिक्स कलर, ब्लू कलर चाहिँ हाम्रो सार्जाको टिम हो। अनि सायद आज हाम्रो फर्स्ट म्याच हो उहाँहरूसँग। बल आउट हुनुभएको छ। रोयल गोर्खा एफसीको तर्फबाट थ्रो। मेरो ऊ पर सेतो छ नि। अनि यता हाम्रो के अरे, आज चाहिँ स्पेसल दर्शकहरू पनि हुनुहुन्छ। हाम्रो विष्णु बहिनी आज चर्च बोइज युनाइटेडको तर्फबाट हुनुहुन्छ भने यता हाम्रो बहिनी चाहिँ मिक्स टिममा हुनुहुन्छ। आज उहाँ कता समर्थन गर्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो मेरो वाइफ छ। अनि हाम्रो यहाँ हाम्रो निरज भाइ यहाँ हुनुहुन्छ। उहाँ आज नखेल्ने भनेर बाहिर कोचको हिसाब किताबमा उभिनु भएको छ। के छ आज गेम कस्तो होला लु भनौँ न?
दुईमा एकजनाले ढुस्नो हान्छ।
पक्का हो नि? ल है त, आज हाम्रो टिमले झन्डै।
के हो कि केटा हो? त्यही भएर यिनीहरूलाई कुखुरा मासु नदियो भने त्यो चल्ला डल्लो परे जस्तो पर्छ। पछाडि त मान्छे छैन।
हजुर, रोयल गोर्खा एफसीको हो नि, टेक्निकली। र हाम्रो यहाँ चाहिँ दुईजना हाम्रो न्यू बिगिनिङका एक्स्ट्रा प्लेयरहरू यहाँ बस्नु भएको छ। हाम्रो सागर भाइ अनि सालिम जय हुनुहुन्छ, उहाँहरू पनि पर्खाइमा हुनुहुन्छ। अनि हाम्रो यहाँ 10 नम्बर जर्सी हाम्रो जय हुनुहुन्छ। बल यहाँ ढिलो हुनु गएको छ। न्यू बिगिनिङले राम्रो चान्स पाएको थियो। अनि यहाँ चाहिँ बल आउट हुनु गएको छ।
दुईटै लेफ्टी। बिचमा आए, बिचमा मिडल।
नाइस।
बिचमा खुवाइन, बिचमा खाली भयो साथी हो।
यहाँनिर राम्रो चान्स थियो मनिष भाइको।
यहाँ सँगै आउनु।
ठिकै छ, ठिकै छ। एकदम राम्रो chance. Oh, what a goal! यहाँनिर अलिकति ह्यान्ड भएको भन्ने सुन्यो, म त गोल भयो होला भनेको त ह्यान्ड पो भएको रहेछ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हाम्रो यहाँनिर दुई दुईजना प्लेयरहरूलाई चाहिँ एउटा प्लेयरले क्रस गरिरहेको अवस्था हो। अलिकति जस्ट ब्याक पास खेलिरहेको अवस्था छ यहाँनिर। बल स्टिल रोयल गोर्खाको खुट्टामा छ भने यहाँनिर एनबिसीले बल पाएको अवस्था। र मोहन दाइले राम्रो बल क्लियर गर्नुभएको छ। हाम्रो मोहन दाइले चाहिँ आज लास्ट डिफेन्स खेलिराख्नु भएको छ। अनि यहाँनिर एकदम गेम चाहिँ एकदम talk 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 one touch pass भएको अवस्था। अनि यहाँनिर बल आउट, अलमोस्ट बल आउट हुनु गएको छ। अनि बल चाहिँ अहिले न्यू बिगिनिङको थ्रोइङ बल हो।
पहिला हेर, पहिला हेर।
ए यहाँनिर बल मिस पास भएको अवस्था हो। ठिकै छ, बल आउट हुनु गएको छ। यहाँ लक्किली यहाँनिर बचेको अवस्था हो,
बलमा।
नत्र भने यहाँनिर अलमोस्ट गोल खाइसकेको।
लाइनमा हेर, लाइनमा हेर।
देव दाइको खुट्टामा। ओ नाइस, न्यू बिगिनिङ चर्चले चाहिँ फाइनली गोल गरेको अवस्था हो। अनि एकको विरुद्ध रोयल गोर्खा एफसीले चाहिँ एक गोल खानु गएको छ। अब चाहिँ यहाँनिर गेम तातिने अवस्था देखिरहेको छु र भने गेम स्टिल राम्रो भइरहेछ। यहाँनिर बल एकदम वान टच, बल सप्लाई एकदम दामी छ हाम्रो रोयल गोर्खा एफसीको। तर यहाँ फिनिसिङ लाइनमा चाहिँ उताबाट पनि त्यति राम्रो देखिरहेको छैन।
बिस्तारै बिस्तारै बढाऊ, हेर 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 हेर।
यहाँ जहिले बल
ढिलो भयो।
यहाँ बल आउट हुनुभएको छ। के छैन, हाम्रो जेनेत जहिले यहाँ बल क्लियर गर्नु खोज्दा खोज्दै अपोनेन्ट प्लेयर आएर बल खोसेको अवस्था हो।
बिचमा हेर, हेर, लाइनमा हेर, लाइनमा हेर, लाइनमा हेर।
मोहन दाइको खुट्टामा बल, लङ पास, बल आउट हुनुभएको छ। गेम चाहिँ यस्तो छ अहिले। हाम्रो देवदाईको खुट्टामा बल छ, राम्रो प्रहार छ। ओ एकदम राम्रो सर्ट छ। यस कर्नर बल एनबिसीले पाएको छ। तर यहाँनिर पछाडिको मान्छे कोही रहेनछ। बल चाहिँ राम्रो सप्लाई भएको थियो बसोबाको खुट्टाबाट। यहाँनिर चाहिँ बल आहा, अलिकति होइन, अलिकति बल साइडबाट गयो। ठिकै छ, केही छैन। नाइस बल, लङ बल प्रहार भएको छ यहाँनिर।
बिचमा बिचमा मनिष। बिचमा मनिष, अलिक मुभेबल, मुभेबल, अलिक मुभेबल।
Nice. Oh, what a shot. दामी सर्ट हानेको थियो यहाँनिर, तर बल आउट हुनुभएको छ। फेरि पनि बल राम्रो क्रस। अहिले रोयल गोर्खा एफसीकै पोजिसनमा बल छ भने।
सँगै बस नि, यता बस नि। 18 सँगै।
नाइस नाइस नाइस, राम्रो प्रहार। यहाँनिर राम्रो सेभ गरेको छ गोलकिपरले, हाम्रो न्यू बिगिनिङ चर्चको हाम्रो यर्मिया बन्तवा राईले। यहाँ चाहिँ कर्नर बल पारेर जान्छ, यहाँ खाली छ। वाउ, गोलकिपरले आएर चाहिँ यहाँ बल गोल हालेको अवस्था हो। ओ my goodness.
होइन, किपर आएर हानिरहेको छ हेर पछाडिबाट।
सेकेन्ड बल यो पक्कै पनि यहाँनिर हामीले हेर्दै थियौँ। अर्को गोल पनि हुनुभएको छ। लगत्तै एक मिनटमै दुईवटा गोल खानु पुगेको अवस्था हो। अनि 2-1 भएको छ अहिले। न्यू बिगिनिङ चर्च दुबईको 1 हो भने रोयल गोर्खा एफसी सार्जा 2। सार्जे सागर भाइ, सार्जे होइन टिम। कस्तो पावर सट हान्ने रहेछ त गोलकिपरले त नि। गोलकिपर त होइन होला हौ त्यो, गोलकिपर नभएर चाहिँ आएको जस्तो लाग्यो कि त्यहाँनिर। त्यहाँ हेरौँ न, गोलकिपर हेरौँ न कहाँ बसेको छ। यो हो कि फुटसलको त्यो गेममा खेल्ने ऊ हेरौँ न त्यहाँ। यहाँनिर न्यू बिगिनिङ टिमका प्लेयरहरू चाहिँ पुरै के अरे बल आउट भएको छ। यर्मियाले यस्तो पास नदियो भन्छु पहिलादेखि म। वाउ। यहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ रोयल गोर्खा एफसीबाट, उहाँले समर्थन गर्नुभएको छ भने हाम्रो यहाँ
हानिहाल्नु न, एकजना दिनु न।
ओए, यहाँ त बल खोसाखोस भयो एउटै टिमको प्लेयरहरूबाट।
दुईजनै झुकिरहेछ। तल हेर न, तल, तल। मनिष, यता लेफ्ट, यता राइट, यता।
रोयल गोर्खा एफसीको पुरा पेलै छ यहाँनिर। बल आउट भएको छ यहाँनिर। बल आउट हुनु गएको छ यहाँनिर। Royal Gorkha FC 2, new beginning church 1 अहिलेको अवस्थामा। फेरि पनि रोयल गोर्खा एफसीले फेरि पनि हान्ने भएको छ। ओ, कस्तो दामी बल बचाएको। Nice, nice, nice. यहाँनिर बल अलिकति भए पनि क्लियर भएको थियो। यहाँ चाहिँ अर्को गोल पनि भएको छ, 3को विरुद्ध 1।
सेभेन ए साइड भनेको पाँच पाँच मिनट खेल्नु मिल्छ नि त।
मान्छे छोडिदिन्छ।
जीवनमा साइड डिफेन्स खेलेको मान्छे अगाडि गएर खेल्छ।
मैले अस्ति नै भनेको झन्। वाउ।
कोही छैन, हेर्नु सबै। जीवन डिफेन्स खेल्ने मान्छे अगाडि विङ्समा खेलिदिइरहेको छ।
मैले पहिल्यै भनेको, उसले विङ्समा वास्तवमा खेल्ने नै उसले विङ्स हो कि।
तल लाइनमा, तल लाइनमा।
चार्ज हान्नु पछि आज छोडिदिरहेको छ मान्छे। यहाँ चार त नि हाने यार गोल।
पास्टरबाले भुइँ हेर्न थाल्नुभयो फेरि। पास्टरबाले मान्छे हेर्नुहोस् है पास्टरबा।
हान, हान, त्यही बल हान न। हो, चियालाके, कस्तो ढिलो गरेको।
सागर भाइले राम्रो चान्स पाएको थियो यहाँनिर, तर बल मिस भएको अवस्था। आहा, यस्तो खालको खुट्टा हान्यो भने त भ्यायो भने, मान्छे लाग्यो भने त। ओ my goodness, दामी प्रहार थियो। आहा। के छ कोच अनि? ल यसो गेमको बारेमा के बोलौँ न।
बोल्ने लायकै के भयो?
को कोलाई सब्स्टिट्युट गर्नुपर्ने भन्नु नि तिमीले।
कोचले यस्तो यस्तो गर्नु पऱ्यो क्या हातले?
सब्स्टिट्युट गर्नुपर्ने।
के हातभित्र भएर पनि त्यस्तो भएको के? अर्को बल। ल, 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 जय, जय। ठिक छ, ठिक छ, ठिक छ, के छैन। ल है, पास्टर बा। केही रहेछैन, ए, मजाले खेल्ने।
रेडी हुनु पऱ्यो भाइ।
ए, उहाँ पनि, ए, मैले त उहाँलाई त अघि नै नचिनेको। आहा। Oh, what a beautiful goal, Mohan दाइ। Come on, Mohan दाइ, यता सेलिब्रेसन गर्नु, मोहन दाइ। मोहन दाइ, यहाँ आउनु न गोल, मोहन दाइ। ए। 4। हो र? Oh! What a pass! Opponent टिमलाई पास, यस्तो दामी। आहा। सागर भाइ, तिमी यो साइड हो कि माथिल्लो साइड हो? हो? लेफ्ट हो र तिमी? माथि। सागरले त माथिल्लो साइडबाट खेल्नु पर्ने खासमा है। कहाँ पास्टर बा, टिमै लिएर आएपछि त कहाँ त्यति सजिलो हुन्छ, सधैँ खेलिराख्ने मान्छे हो अनि उहाँहरू। उताको चाहिँ गोलकिपरै हो खासमा?
होइन, गोलकिपर।
होइन नि, म अघि कुदेको हेरेर थाहा हुन्छ कि।
गोलकी होइन नि। उनीहरूको गोलकी अर्कै छ, मनोज खेल्छ हाम्रो चर्चको।
ए।
मनोज खेल्छ उनीहरूकोबाट, ए टिमबाट अनि बी टिम।
त्यही भएर।
अर्कै छ।
त्यही भएर त अघिदेखि हेर्छु म, कुदाइ अर्कै छ, गोलकिपरको कुदाइ त होइन त्यो त।
यो मान्छे हाम्रो भ्याटरन रहेछ।
मोहन दाइको।
सागर बुट त दामी छ त, के हो? रातो सेतो छ त।
ए!
केही उपाय नलाएर उसलाई नि थाल्यो। अङ्कल हान्दैन, खालि ब्याकमा त डिफेन्सर हान्दैन। के अरे? को जानु? तपाईँ जानुहोस्। बन्द गर्नुहोस् तपाईँ।
को छ र?
देव, देव, देव। यति बेला भने हामी देख्न सक्छौँ।
जीवन, सब हो के सब?
Church Boys Dubai, New Beginning Church Boys versus Royal Gorkha FC हुँदैछ बर्जुबानको फुटसल ग्राउन्डमा। र यति बेला भने यो रोयल गोर्खा एफसीको बारेमा भन्नुपर्दा उहाँहरूले धेरै ट्रफीहरू हात पारिसक्नु भएको छ। र पहिलोपल्ट आज चर्च बोइज युनाइटेडले प्रोफेसनल फुटबल टिमसँग भिडन्त लडिरहेको हुँदै गर्दाखेरि यति बेला 3को बराबरी 2 भएको छ। र यति बेला गोल हुने सम्भावना जारी थियो, तर हाम्रो भने देवश्रीले अलिकति मिस्टेक गरेको खण्डमा उताबाट बल आएको छ। राम्रो पास 99 नम्बरलाई, 99 नम्बरकोबाट गएको छ, 89 नम्बर र 89 नम्बरबाट गएको छ। यतिबाट डिफेन्स राम्रो खेल्ने भयो हाम्रो। र यति बेला बल खस्ने जारीमा छ भनेदेखिलाई राम्रो पास दिएको छ, लङ रेन्जमा पास। अनि यताबाट डाक्टर साहेबले लिएर आउँदै हुनुहुन्छ, उहाँले सर्ट पास दिनुभएको छ यहाँबाट। यति बेला खुट्टामा भने बाङ्गो अलिकतिले गर्दै गर्दा। र यति बेला हामी देख्न सक्छौँ, बल यति बेला चर्च बोइजको खुट्टामा गइसकेको छ, उहाँले पास दिनुभएको छ। र यताबाट सागरले पास गरे, सागरको अलिकति मिस्टेकको कारणले गर्दा बल यति बेला अफसाइड हुन गएको छ। सो, घमासान यति बेला कम्पिटिसन भइरहेको छ। यति बेला डिफेन्सले मिस गरेको छ भने गोल के हान्ने सम्भावना, तर डिफेन्सले राम्रो सेभ गरिदिएको छ। फेरि देख्न सक्नुहुन्छ, बल प्रहार हुन लागेको छ। यति बेला डाक्टर साहबले लिएर आउनुभएको छ। सागर राजभण्डारीले बल अर्को राम्रो पास दिएको छ भने बल गएको छ उताबाट, दामी पास छ भने मलाई लाग्छ सागरले मिस गरिपठाएको छ, तर अलिकतिको बल भने यतिखेर गोलकीको खुट्टामा छ। गोलकी यतै अति सुन्दर प्रकारले जोगाउन सम्भव भएको छ। ट्याकल अलिकति डरलाग्दो भएको थियो, हानि हुन सक्थ्यो। यतिखेर फाउल कल गरिएको छ भनेदेखिलाई यतिखेर बल यति बेला सागरको खुट्टामा छ। सो गोल बल भने यतिखेर देख्न सक्नुहुन्छ, स्टेडियम यतिखेर टनाटन भरिएको छ। यतिखेर एटेन्डेन्स 1,95,000ले हेरिरहनु भएको छ। यहाँ हाम्रो फिफाको यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। होइन। सो 5को बदलामा 2 भएको छ। चर्च बोइजले 3 गोलको राम्रो प्रहार थियो यति बेला रोयल गोर्खा एफसीबाट, तर गोल भने बाहिर हुन जानु गएको छ। सो बल लाँदै गर्दाखेरि देवको खुट्टामा बल हानेको छ भने गोल हुने सम्भावना जारी छ, तर बाङ्गो। अति नै सुन्दर खेल भइरहेछ। यति बेला मौसमले पनि साथ दिएको हुनाले।
मौसमले साथ दिएको छ?
तर गोलले साथ दिएको छ।
साथ दिएको छैन केटाहरूले। के हो खाएको? 1 घन्टा पुगाइदिइसकेको छ तपाईँलाई।
5को 3को अग्रसर लिएको छ यति बेला रोयल गोर्खा एफसीले भनेदेखिलाई राम्रो थियो, तर यो गोल बाङ्गो हानिदिएको छ। उहाँको खुट्टा अलिकति सोझ्याउनु पर्ने अवस्था आएको छ। रङ रेन्जको पासमा, तर यो बल भने राम्रो कन्ट्रोल भएको छ। उताबाट हेर्न सक्छ सालिमको चेस्ट कन्ट्रोलको उसमा यति बेला एकलाई 1 अन 1 लाँदैछ। ल गोल राम्रो सेभ भएको छ गोलकिपरबाट, राम्रो प्रहार थियो हाम्रो यति बेला मोहन केसीबाट। र यता बड्डी बोय देख्न सक्नुहुन्छ आज हाम्रो ग्राउन्डमा म्यानेजरियल रूपमा। र यति बेला गोल हुन आँटेको छ। र यहाँबाट लाँदैछ, यति बेला लाँदैछ, लाँदैछ, लाँदैछ। राम्रो छ, राम्रो छ, राम्रो छ। 1को वर्षमा 3 छ, 3को वर्षमा 1 छ। Goal, goal. आकर्षणमा, आकर्षण हो कि आक्रोशमा आउँदै हुनुहुन्छ? केही भन्नु छ सब भएको अवस्थामा? तपाईँले के कमी देख्नु भएको छ कुमारजी?
यो के हो, भर्खरको सिकाउने लिएर आएको हो कि खेल्ने केटाहरू लिएर आएको? यो
खेल्ने केटै लिएर आएको, तर अलिकति डराएको छ आज।
ए, कि बलदेखि डराएर पोल दिएको हो कि बलले के हो?
तपाईँ यस्तो मोटाउनुको राज के हो, अलिकति भनिदिनुहोस् न।
यो फुटबल खेलेर हो धेरै मोटाएको।
अनि फुटबल खेलेर नि मोटाउँछन्?
अरे मोटाउनु रहेछ नि त।
तपाईँको त रूपै परिवर्तन भएको छ त।
के पहिला त हल्का
तर अलिक ह्यान्डसम हुनुभएको छ।
यति त हुनु पऱ्यो नि।
को गोल भयो फेरि?
गोल भइसक्यो तपाईँले।
बिस्तारै।
किपरलाई धेरै
आउट।
सागर भाइ पुग्यो पुग्यो होइन, भयो, चित्त बुझ्यो। मलाई थाहा भएन।
गलत मान्छे गलत ठाउँमा बसे यस्तो हुँदो रहेछ।
म पो जाउँ कि क्या हो?
Sunday is evening time is their match.
म पो जाउँ कि क्या हो?
No, the timing not all full. I asked before I finish asking the any Sunday and Friday and Thursday, Tuesday, anything have they give time is there maybe.
Yeah, weekdays also no? Weekdays also full.
Weekday no, weekday night all full.
Any nearby turf If you play any one more weekday, it will be perfect.
Yeah, I think that two times Perfect because they coming the good.
Ah, it will be perfect. Yeah.
That is the only weekend, no?
Yeah, like weekly once means monthly only four times. Very rare. Any nearby turf any time play? Actually, there is a turf near Karama Center. Karama Center, you know? Karama Center. Still doctor body that is free.
Do you have number
I'll contact them. My friends are playing there actually.
Okay, you check the contact.
That is usually free most of the times.
I will check the ask the
Yeah, I'll ask and tell you. Hello, bro. Yeah, usually they don't need you will come?
Okay, fine.
Bhavesh is coming. Yeah. I'll check and tell you. My friends told they are playing here. Talk to them.
Time is the yeah, when going, yeah, scoring, but
My finishing is very low, bro.
Yeah, very low.
I will see. I'll go to the post and I'll pass. Like that I have played.
Yeah, I think why is the pass?
I'll go in front of the post. I'll see the I'll give it. I'll own shoot.
Yeah.
I played the same way.
Boss Red, nasaan yung kape, Boss Red? Ang tagal.
While starting to play, I got
Wala naman parang na-traffic ka dyan ah.
that is in my mind. Scoring. I will always pass. The problem during my college team.
The team is not, yeah, because the any everyone also is the same pass, okay, but everyone knows they're going, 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 going. That's problem.
The same issue like when I was playing my college team, I was supposed to play forward. I went there, I was passing. It was too much problem.
The passing is the making the good because also is the making the passing, the playing also.
Everyone is playing like that, yeah.
Yeah, like that.